अहिले राजालाई, राज संस्थालाई मात्रै किन औँलाएको? त्यसको मतलब राज संस्था चाहिँ दुश्मन हो नेपालको भन्न खोजेको हुनसक्छ। तपाईँलाई भित्री रहस्य तपाईँ बुझ्नुहुन्न क्या। त्यसकारण मैले के भन्ने गरेको छु भने सर्वपक्षीय चाहिँ मिटिङ राख्नुहोस् भनेर त भन्दैछु नि म। सबै पक्ष राख्यो भने असन्तुष्ट हुने मान्छे हुँदैन। सबै पक्षको कुरा मान्नु पर्यो नि त। एकछिनलाई भन्नुहोस्, एउटा सर्टन जातिको होला, एउटा सर्टन धर्मको होला, एउटा सर्टन क्षेत्रको चाहिँ जो जनसङ्ख्या छ त्यसलाई चाहिँ हामीले छोड्यौँ भनेदेखि एउटा नेपालको टुक्रै छुट्यो नि त। तपाईँको शरीरबाट मैले 1 किलो मासु झिकेँ भने तपाईँलाई दुख्दैन?
दुख्छ।
त त्यो झिक्नु त भएन नि त। त्यस कारणले सबै मिलेर बस्नुपर्छ भनेको छ। यो अहिले मान्छेलाई कन्फ्युज गर्ने र देशमा एकता ल्याउने जुन अहिले सुरु गरेको छ, कमसेकम संविधान संशोधन गर्ने समिति बनाउँछु त भनेको छ। योभन्दा पहिले अगर प्रक्रिया नपुगेको भए अस्ति जुन मुद्दा हालेको थियो नि त राज्य हो कि होइन, त्यसलाई त सदर त गरेन सर्वोच्चले, त त्यो छुनिनु पर्ने रहेछ भन्ने कुरा त देखियो, कारण देखाऊ भनेको छ एउटा त्यो।
बन्दी प्रत्यक्षीकरणको।
अर्को कुरा 5 दिनको म्याद थपेकै छ, अब आज पुग्छ होला मेरो विचारमा। 5 दिन कहिले पुग्छ, कहिले पुग्छ अझै?
होइन, आज पुग्दैन, अझै छ।
ल भोलिसम्ममा एकछिनलाई भनौँ न, भोलिसम्ममा अगर पुग्यो या पर्सि नै पुगोस् न, त्यसले के फरक पर्यो र? त पर्सि पुग्यो भने पनि त्यसपछि त फेरि अदालत त जान्छ, अदालतले यो सरकारलाई झपार्छ नि त, तिमीहरूले कानुन पुऱ्याएनौ भनेर। हामी किन भन्ने हो भनेको। त्यस बेलामा अदालतले झपारेपछि त छोड्न त कर लाग्छ नि, जबरजस्ती त थुनेर त राख्दैन। त्यस बेला जबरजस्ती गर्यो भने अनि हामी बोलौँला, एक दिन पर्खेर के फरक पर्छ? आखिर त्यो 5 दिनको म्याद मैले दिएको होइन, होइन अदालतले दिएको, अदालतले नै छोडेन अस्ति, अनि हामीले सरकारलाई किन दोष दिने?
अदालतले दियो। जसरी काठमाडौँका सिडिओ जो तत्कालीन घटनाको जसको मातहतमा सुरक्षा परिचालन अथवा सुरक्षा समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ प्रत्यक्ष गोली हान्न आदेश दिने उहाँको मातहतको विषय हो। प्रधानमन्त्री वा गृहमन्त्रीले गोली हान्न आदेश दिने कानुनमा छैन, हैन, कानुनी व्यवस्था छैन। पूर्व सुरक्षाकर्मीहरूले पनि भन्छन्, आइजिपीहरूले पनि भन्छन्, सुरक्षा संयन्त्रमा बसेर काम गरिसकेका थुप्रै अनुभव बटुलेकाहरूले भन्छन्, किनकि एउटा प्रधानमन्त्री वा गृहमन्त्रीले गोली हान्न आदेश दिँदैन। त्यो सिडिओ मातहतको कुरा हो अथवा फिल्डमा प्रहरी खटिएको प्रहरीले उनले आवश्यकता अनुसार गर्छ भनिरहँदा उनलाई चाहिँ हिजो धरौटीमा के अरे हाजिरी जवानीमा छोडियो, तर रमेश लेखक र के अरे प्रधानमन्त्रीलाई चाहिँ किन छोडिएन भनेर पनि प्रश्न उठ्या छ।
यो कुरा चाहिँ तपाईँले ठिक समात्नुभयो क्या, अघिको बहसभन्दा अहिलेको बहसमा वेट छ अघि।
हो।
अब यो किन छोडियो भनेर त्यो छोड्नेलाई हामीले सोध्नु पर्यो एक, र सरकारलाई सोध्नु पर्यो दुई। अरू कसैले जवाब दिन सक्दैन, किनभने छोड्ने कारण उल्लेख नगरिकन उसलाई सही गरेर छोडाउँदै छोडाउँदैन, होइन। अब सरकारले चाहिँ त्यहाँ चाहिँ किन चाहिँ उसलाई चाहिँ छोड्यो र किन चाहिँ ओलीलाई समात्यो भनेर यो चाहिँ प्रश्न जेन्युन हो, यो चाहिँ सही हो। अब मैले त आज हिजो मात्रै थाहा पाएँ न्युजमा।
एउटालाई चाहिँ बिहान पक्रेर बेलुका छोडिदिने।
ठिक छ, मैले भने नि त, यो यसमा चाहिँ सरकारले स्पष्टीकरण दिनुपर्छ। जुन अहिले सरकारको मन्त्री परिषदको जो ऊ छ के अरे स्पोक्स पर्सन होइन, प्रवक्ता, उनले भन्नुपर्छ कि गृह मन्त्रालय या प्रधानमन्त्री कार्यालयको चाहिँ स्पोक्स पर्सन प्रवक्ताले भन्ने चलन छ, त्यो चाहिँ हामीले माग्नुपर्छ, त्यो चाहिँ माग्नुपर्छ। अनि त्यो हेरेपछि अनि हामीलाई चित्त बुझेन भनेदेखि ओलीलाई पनि छोड भन्नुपर्छ।
आधार त भेटेको छ नि त। यो कुरा चाहिँ तपाईँले उठाएको सही। सरकार ढल्यो भनेदेखि त स्वतन्त्र पार्टीका नेता आफैमा यिनीहरूको बेकुफीले मात्रै र स्वार्थले मात्रै ढल्छ, नभए अरू कारणले ढल्छ।
कतिपय रविकै कारण ढल्छ भन्छन्।
त्यो म भन्नु भित्रैबाट ढल्छ भन्दैछु नि, भयो भने त्यो नहोस्, त्यो नहोस्, फेरि हामी त्यही खाल्डोमा पर्छौँ।
जस्तो बालेनलाई स्वतन्त्र ढङ्गले काम गर्न कसैले रोक्छ भने अरू त अब सम्भावना नै रहेन, किनकि दुई तिहाईको म्यान्डेट छ हैन, त्यहीँभित्रबाट उनलाई गिराउने प्रयास हुन्छ। सम्भवतः रवि लामिछानेको मुद्दाको विषय जुन छ त्यो क्लियर नहुँदासम्म चाहिँ रविले सपोर्ट गर्छन्, त्योभन्दा पछाडि चाहिँ त्यहाँभित्र किचलो सुरु हुन्छ, सम्भवतः पार्टी नै फुट्ने सम्भावना हुन्छ र सरकार पनि फेरबदल हुन सक्छ भन्ने पनि छन्। आशंका त हुन्छ राजनीतिमा।
पार्टी फुट्यो भने मेरो विचारमा स्वतन्त्र पार्टीको सभापति चाहिँ बालेन हुन्छ।
बालेन
त्यो उसको
हाइज्याक गरिसक्यो त्यसो भए त्यो पार्टी अब कब्जा गरिसक्यो।
होइन, रविले अहिले
संस्थापक त रवि लामिछाने हुन् नि।
होइन, त्यसो भन्ने हो भनेदेखि त गगनले कसरी हटाएको छ शेरबहादुरलाई? होइन, पार्टी पोलिटिक्स त त्यस्तो हुन्छ नि त।
हो।
भोलि पार्टीमा बहुमत बालेन ग्रुपको भयो, ऊ पनि त अहिले स्वतन्त्र पार्टीकै प्रधानमन्त्री हो नि त, पार्टीको रूपले हो कि होइन?
ओहो।
उसँग बहुमत भयो भनेदेखि त रविले त छोड्नु पर्यो नि त, पर्यो कि परेन?
पर्यो।
शेरबहादुरले छोडेर सिङ्गापुर जानु पर्यो। यो त तपाईँहरूकै आँखाको अगाडि छ। त्यसकारण के छ भनेदेखि भोलि चाहिँ रविले अब उसको मुद्दा सिद्धियोस् नसिद्धियोस्, त्यस्तो कुनै किसिमको एडभेन्चर गरे, दुस्साहस गरे भने रवि सिद्धिन्छ। फेरि अर्को चिज तपाईँलाई म बताइदिउँ,
रवि पार्टी फुटाउने दुस्साहस गर्यो भने उनको राजनीतिक भविष्य सकियो त्यसो
सिद्धिन्छ, उसैलाई छोडिदिन्छन् सबैले। को चाहिँ के अरे उसलाई चाहिँ के अरे
भनेको अहिले जुन दुई तिहाई आयो त्यो चाहिँ बालेनका कारण हो त्यसो भए।
त्यो भन्दिनँ म, त्यो परिवर्तनको लागि आएको, जेनेरेसन चेन्जको लागि आएको, यो तपाईँहरूको लागि आएको जिटिआई।
हो हो,
यहाँ म चाहिँ रवि र बालेनलाई आएको होइन। यो चेन्ज, परिवर्तन र युवाको हातमा शक्ति जाओस् भनेर आएको हो। त्यो युवा अहिले बालेन छन्, अहिले बालेन छन्, भोलि तपाईँ हुन सक्नु।
वृद्धतन्त्रको अन्त्य गर्नका लागि।
चिनलाई चिढाउने मूर्खले मात्रै गर्छ नेपालमा। कसको आधारले गर्ने? बोकेको कुकुरले मृग खेद्दैन, हो कि होइन? आफ्नै बल हुनु पर्यो नि। त्यो बल त यहाँको नेताहरूसँग छैन चिनसँग टक्कर लिने। अनि अमेरिकाको बलले चिनलाई अप्ठ्यारो पार्ने या भारतको आडमा चाहिँ चिनलाई अप्ठ्यारो पार्ने हुन्छ, त्यो त मूर्खता हो नि।
मूर्खता हुन्छ
त्यो मूर्खता भएन अहिले
यदि त्यो प्रयास भयो भने त्यसको मूल्य चर्को हुन्छ, महँगो हुन्छ।
होइन, त्यो गर्नै हुँदैन भनेको हामीले गर्न दिनु हुँदैन। अहिले हेर्नुहोस्, अमेरिकाले जति खाडी देश छ, इराकदेखि जोर्डन सबैतिर उनीहरूले चाहिँ सिरियामा पनि त्यहाँ उनीहरूले आफ्नो बेस बनाएको छ कि छैन? के को लागि? ती खाडी देशका देशहरूलाई सुरक्षा दिनको लागि। यसपालि दिन सक्यो त? अनि त्यो खाडी देश किन जान्छ अमेरिकापट्टि? किन जान्छ? ऊ भारतपट्टि लाग्छ, ऊ चाइनापट्टि लाग्छ, ऊ रसियापट्टि लाग्छ। युरोप त लागिसक्यो भनेपछि कुरा सिद्धिएन भने त भोलि जसले अमेरिकाको छत्रछायामा बसेको थियो त्यसले पाल्न नसकेपछि अर्कोकोमा जान्छ नि, जान्छ कि जाँदैन? त त्यो चिज त्यो हुनुभन्दा पहिले अब यी भाइहरू नयाँ नयाँ आएका छन् मन्त्री सरकारमा, तपाईँहरूको युग छ, तपाईँहरूले के गर्ने भने आफू बाँच्ने, अमेरिकाको लागि आफू नमर्ने। अब अमेरिकाले नै तपाईँलाई जब सुरक्षा दिन सक्दैन भनेदेखि त त्यसको पछाडि कुद्न त यी पढे लेखेका भाइ बहिनीहरूले त्यो गर्दैन।
भनेको एकतर्फी रूपमा चाहिँ अहिलेको सरकार अमेरिकातर्फ ढल्कियो भने चाहिँ समस्या हुन सक्छ हैन?
त्यो त मूर्ख मात्रै, त्यो ढल्क्यो भने पनि त्यहाँ त त्यो आड त हटिसक्यो त।
तपाईँले भित्ता छ भनेर अडेस लाउनु भयो भने त्यो भित्ता चाहिँ रहन्छ, भत्किसकेको रहेछ भनेदेखि त तपाईँ त लड्नुहुन्छ नि। उसको आड जुन छ त्यो त भत्किसक्यो त, हटिसक्यो, अब किन त्यसको पछाडि कुद्नुहुन्छ? त्यो कुरा मेरो विचारमा बालेन भाइहरूले बुझिसकेका छन्।
ओके, अनि तपाईँ
यो सरकारलाई आफैले ढाल्यो भने मात्रै न अरूले ढाल्दैन। त्यहाँ यस्तो तग्रा तरिकाले राखिदिएको छ। अब तपाईँहरूले नै गल्ती गर्नुभयो, युवाहरूले नै गल्ती गरे भनेदेखि त अर्को ठाउँ जाने ठाउँ त छैन नि त, होइन? अर्को जेनेरेसन त छैन हामीले जाने त। अब त्यो 16 वर्ष 17 वर्षका केटाकेटी जो पढ्दैछन्, जसले पढाइ सिद्ध्याएको छैन, तिनीहरूसँग गएर हामीले सहयोग माग्ने कुरा त होइन नि। अहिले त साँच्चै भन्ने हो भने यो जुन 60-70 वर्षभन्दा माथिका जति पनि छन्, 60-65ले, हामीहरूले त तपाईँहरूको सहयोग पो मागेको त देश बचाउनलाई, देश खानलाई चाहिँ हामीले सहयोग मागेको त होइन। हामीले देश बचाउनुहोस्, हाम्रा पनि शाखा सन्तान छन्, ती शाखा सन्तानलाई बचाइदिनुहोस्, राम्रो नेपाल दिनुहोस्, एउटा स्वच्छ नेपाल दिनुहोस्, उनीहरूको पनि भविष्य सुदृढ होस्, त्यो खोजेको न हो हामीले। अब यो आफ्नो आफ्नो तरिका हुन्छ त्यसलाई पुटअप गर्ने, होइन?
भनेको नेकपा एमाले त्यो तागत राख्दैन होइन बालेन नेतृत्वको सरकार ढाल्ने।
नेपाल नेकपा एमालेको को छ त्यहाँ? एउटा महेशलाई देख्छु म अघि, अरू तपाईँ यी ठुला सिनियर नेताहरू शङ्कर पोखरेलहरू, हाम्रो बादलहरू, अरू ईश्वर पोखरेलहरू, यिनीहरूले बोलेको त म देख्दिनँ। बिस्तारा उनीहरूको त आवाज सुनिँदा पनि सुनिँदैन।
होइन, बैठकले भन्यो, एमालेको केन्द्रीय कमिटीको बैठकले भन्यो नि, आन्दोलनका कार्यक्रम घोषणा गरिसक्यो।
त्यो गरेर देखाए भइगयो नि। हामी पर्ख्यौँला नि, हेरौँला। मलाई लाग्छ त्यसको त्यतातिर तपाईँहरूले पनि ध्यान नदिनुहोस् है। मेरो सोचाइ के हो भने अब अगाडि बसेर तपाईँहरूले नै यो, तपाईँहरू अझै बुझ्नु भएको छैन मिन भाइ, तपाईँहरूले यो क्यामेरा बोकेर हिँडेको हुनाले चाहिँ जनता यति जागरुक भएर यसपालि भोट हालेको। यो सबै सोच्छन् कि यो के के सिस्टमले गरेर चाहिँ आयो।
तर काङ्ग्रेसले पनि भन्यो प्रतिशोधपूर्ण निर्णय हो, सरकारले प्रतिशोध साध्यो रमेश लेखक र ओलीमाथि, बुद्धि पुर्याएन भन्ने राखेको छ काङ्ग्रेस पनि।
अब त्यो त हेर्नुहोस्, सडेको चिज जहाँ पनि गनाउँछ, छुएपछि त गनाइहाल्छ नि। कङ्ग्रेसले पनि चुप लागेर बस्नुपर्छ। अब सरकारले दण्ड दिने होइन, दण्ड दिने
अनि यो सरकारले जे गर्दा नि चुप्प लगाइदिनु पर्ने सबै
होइन, उसमा जान्छ नि अदालतमा।
प्रक्रिया पुर्याएन नि रमेश लेखक र ओली पक्रिने कुरामा भनेको।
ठिक छ त, प्रक्रिया पुऱ्याएन भनौँ भने
व्यक्तिको ठाडो आदेशमा त पक्राउ गर्ने नहोला लोकतन्त्रमा।
होइन होइन, एकछिनलाई भनौँ, ठिक छ। त्यो गर्ने भएको भए अस्ति नै ओलीजीलाई समात्ने बित्तिकै चाहिँ सडकमा मान्छे आइहाल्थे, आएका त छैनन् नि त, होइन? त्यो नआएपछि हामीले के सोच्नुपर्छ भने यिनीहरू कराउँदै जान्छन्, भाइहरू आफ्नो काम गर्दै जानु, राम्रो काम गर्दै जानु। कहीँ अलिकता चिप्लेछ भने पनि हामी उठाउँछौँ नि त, हामी उठाउन तयार छौँ भन्दैछौँ त। त्यस कारणले तपाईँहरूको पछाडि कोही छैन भन्ने कुरा होइन, नेपाली जनता त छ नि त। यी दुई चारजना पार्टीमा लागेका कार्यकर्ताको हिसाबले तपाईँहरू आफूलाई प्रभावित नपार्नुहोस्।
भनेको अब यो सरकारलाई ढाल्ने तागत कसैले राख्दैन नि त्यसो भए।
चीनलाई चिढाउने मूर्खले मात्रै गर्छ नेपालमा, कसको आधारले गर्ने? बोकेको कुकुरले मृग खेद्दैन, हो कि होइन? आफ्नै बल हुनु पर्यो नि, त्यो बल त यहाँको नेताहरूसँग छैन चीनसँग टक्कर लिने। अनि अमेरिकाको बलले चीनलाई अप्ठ्यारो पार्ने या भारतको आडमा चाहिँ चीनलाई अप्ठ्यारो पार्ने हो, त्यो त मूर्खता हो नि।
मूर्खता हुन्छ।
त्यो मूर्खता भएन अहिले
यदि त्यो प्रयास भयो भने त्यसको मूल्य चर्को हुन्छ, महँगो हुन्छ।
होइन, त्यो गर्नै हुँदैन भनेको हामीले गर्न दिनु हुँदैन। अहिले यो युद्धको समाप्तिपछि, खाडी युद्धको समाप्तिपछि त्यस बेला हरेक चिज चेन्ज हुन्छ। आर्थिक जुन फाउन्डेसन थियो त्यो सिद्धिन्छ। वर्ल्ड ब्याङ्क, आइएमएफको चाहिँ जुन अहिले हाली मुहाली थियो, उसको कमान्ड थियो, त्यो घट्छ। अमेरिकाको जुन हैकम थियो त्यो घट्छ। अब सबै मिलेर अगाडि बसेन गएन भनेदेखि यही युद्धपछिको जुन वातावरणमा चाहिँ जुन बढोत्तरी आएको छ, ग्लोबल वार्मिङ जुन बढेको छ, जुन अहिले त्यसबाट चाहिँ निक्लेको जहरिला जुन धुवाँ छ त्यसले जुन असर पार्छ, त्यसको लागि सारा विश्व सबै विकसित देश मिल्न सकेन भनेदेखि त्यसले दुनियाँलाई ठुलो नोक्सान पार्दैछ। त्यस कारणले हरेक चिज छ। अब हामीहरूले धर्म प्र्याक्टिस गर्दाखेरि पनि, आस्थामा पनि हामीहरूले चाहिँ त्यसको चाहिँ अभ्यास गर्दाखेरि या पालन गर्दाखेरि पनि अहिलेको मोडर्न हिसाबले गर्नुपर्छ। जस्तो पहाडमा हुँदाखेरि, गाउँमा हुँदाखेरि हामी के गर्थ्यौँ भनेदेखि हाम्रो तुलसी मठ हुन्थ्यो, गाई गोठ हुन्थ्यो, हामी गोबरले ऊ गर्थ्यौँ, लिप्थ्यौँ। अहिले हामी यहाँ सहरमा त सक्दैनौँ, तपाईँ फ्ल्याटमा बस्नुहुन्छ, कता तपाईँ गर्नुहुन्छ, हो कि होइन? तपाईँलाई अहिले ग्यास पाएन भने यहाँको घरमा जुन घरमा तपाईँ बस्नुहुन्छ त्यहाँ घरमा तपाईँलाई दाउरा बाल्न दिँदैन। अनि समयअनुसार चल्नुपर्छ। अबको समय चेन्ज हुन्छ, त्यस बेलामा नेपालले पनि त्यसमा आफूलाई एडजस्ट गर्न सक्नुपर्छ।
भनेको तपाईँले भनेअनुसार चाहिँ विश्व राजनीतिमा अमेरिकाको जुन दबदबा थियो, शक्तिशाली दाबी गर्थ्यो अमेरिकाले आफूलाई सम्पूर्ण रूपमा, होइन, त्यो चाहिँ अहिले रक्षात्मक बन्दै गयो पछिल्लो समयमा।
हो त नि। तपाईँ हेर्नुहोस् न, अहिले ट्रम्प हिजो मात्रै राति के भन्यो, अहिले बिहान बोल्दैछ अघि, ऊ के भन्यो भनेदेखि मैले भनेको कसैले मानेन, मलाई कसैले हेल्प गरेन इरान खाडी युद्धमा, म पनि अब गर्दिनँ, कसैलाई पनि मद्दत गर्दिनँ भनेर भनिदिइसक्यो हिजो राति। भनेपछि उसले आफ्नो जे जे त्यो मात्रै होइन, उसले जुन आफ्नो प्रभुत्व थियो, मैले मेरो छोरालाई आफू खुसी जा भनेपछि त ऊ त जान्छ नि, हो कि होइन?
युद्धबाट ब्याक हुन खोजिराखेको छ अमेरिका टोटल्ली।
त्यसपछि तपाईँको कन्ट्रोलमा हुँदैन। त्यस्तै
जस्तो उसको साम्राज्यवादी नीति जसरी नेपालमा पनि उसले लाद्न खोजेको थियो, प्रभुत्व जसरी जमाउन खोजेको थियो, त्यसमा चाहिँ अब के अरे भारत र चीन हाबी भए पछाडि ऊ चाहिँ ब्याक भएको भन्न
चीन हाबी भएको छैन। नयाँ विश्व व्यवस्था जुन नयाँ सिस्टम जुन आउँदैछ, वर्ल्ड अर्डर जुन आउँदैछ, त्यो मानवताको रक्षा, प्रदूषणबाट बच्ने होइन, शान्तिको पक्षमा।
शान्तिको पक्षमा
किनभने अब लडाइँ भयो भने यो खाडी युद्धमा एउटा एटम बम हान्नु बाहेक अर्को केही बाँकी छैन, हो कि होइन? त्यो त कसैले पनि हुन दिँदैन, यो त विश्वै सिद्धिन्छ। त्यो भयो, वातावरणको भयो, ग्लोबल वार्मिङ भयो, यो समस्या सबै मिलेर खालि विकसित देशले चाहिँ कोठामा बन्द भएर त हुँदैन होला, खेती गर्न त खुलामै जानुपर्छ होला। अनि त्यो जति गरिब देशलाई त्यसले असर पार्छ, यो गरिब देशको जनतालाई असर पार्छ, त्यति नै यो धनी देशलाई पनि पार्छ। अनि त्यसमा त गरिब र धनी त मिल्नै पर्यो, मिल्नु पर्यो कि परेन आफ्नो बच्नको लागि।
परो पर्यो।
त्यस कारणले नयाँ किसिमको पहिलेको जुन डोमिनेन्स गर्ने जुन चाहिँ युग थियो, कसैलाई कब्जा गर्ने या तिनीहरूलाई कज्याउने जुन युग थियो, त्यो यो लडाइँपछि सिद्धिँदैछ।
जस्तो अब अन्तमा एउटा प्रसङ्ग जोडौँ, त्यसपछि हामी छुट्टिनेछौँ। जस्तो हामीले विगतमा भन्यौँ, तपाईँले पनि हामीसँगकै संवादका क्रममा धेरैचोटि भन्नुभयो कि चीनलाई चिडाउने प्रयास नेपालबाट सम्पूर्ण रूपमा भइरहेको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार होस् या अब बन्ने सरकारले चीन विरोधी नै बन्छ भनेर हामीले भन्दै आयौँ, तपाईँहरूले नै भन्नुभयो होइन, केही राजनीतिक विश्लेषकहरूले पनि अहिले पनि भन्दैछन्। यहाँ नेपालबाट सम्पूर्ण रूपमा चीनलाई चिडाउने गतिविधि हुँदैछ अमेरिका समर्थित भएर, त्यसो हुँदा चीन सहेर बस्दैन भन्ने पनि बहस हुन्थ्यो हिजोका दिनमा। अब त्यो कम हुँदै गएको हो कि अथवा त्यो जारी छ कि के हुन्छ?
अब यस्तो हो, चीनलाई चिडाउने मूर्खले मात्रै गर्छ नेपालमा। कसको आधारले गर्ने? बोकेको कुकुरले मृग खेद्दैन, हो कि होइन? आफ्नै बल हुनु पर्यो नि।
त्यो बल त यहाँको नेताहरूसँग छैन चीनसँग टक्कर लिने। अनि अमेरिकाको बलले चीनलाई अप्ठ्यारो पार्ने या भारतको आडमा चाहिँ चीनलाई अप्ठ्यारो पार्ने हुन्छ, त्यो त मूर्खता हो नि।
मूर्खता हुन्छ।
त्यो मूर्खता भएन अहिले।
यदि त्यो प्रयास भयो भने त्यसको मूल्य चर्को हुन्छ, महँगो हुन्छ।
होइन, त्यो गर्नै हुँदैन भनेको हामीले गर्न दिनु हुँदैन। अहिले हेर्नुहोस्, अमेरिकाले जति खाडी देश छ, इराकदेखि जोर्डन सबैतिर उनीहरूले चाहिँ सिरियामा पनि त्यहाँ उनीहरूले आफ्नो बेस बनाएको छ कि छैन? के को लागि? ती खाडी देशका देशहरूलाई सुरक्षा दिनको लागि। यसपालि दिन सक्यो त? अनि त्यो खाडी देश किन जान्छ अमेरिकापट्टि? किन जान्छ? ऊ भारतपट्टि लाग्छ, ऊ चाइनापट्टि लाग्छ, ऊ रसियापट्टि लाग्छ, युरोप त लागिसक्यो भनेपछि कुरा सिद्धिएन भने त भोलि जसले अमेरिकाको छत्रछायामा बसेको थियो त्यसले पाल्न नसकेपछि अर्कोकोमा जान्छ नि, जान्छ कि जाँदैन? त त्यो चिज त्यो हुनुभन्दा पहिले अब यी भाइहरू नयाँ नयाँ आएका छन् मन्त्री सरकारमा, तपाईँहरूको युग छ, तपाईँहरूले के गर्ने भने आफू बाँच्ने, अमेरिकाको लागि आफू नमर्ने। अब अमेरिकाले नै तपाईँलाई जब सुरक्षा दिन सक्दैन भनेदेखि त त्यसको पछाडि कुद्न त यी पढे लेखेका भाइ बहिनीहरूले त्यो गर्दैन।
भनेको एकतर्फी रूपमा चाहिँ अहिलेको सरकार अमेरिकातर्फ ढल्कियो भने चाहिँ समस्या हुन सक्छ हैन?
त्यो त मूर्ख मात्रै, त्यो ढल्क्यो भने पनि त्यहाँ त त्यो आड त हटिसक्यो त। तपाईँले भित्ता छ भनेर अडेस लाउनु भयो भने त्यो भित्ता चाहिँ रहन्छ, भत्किसकेको रहेछ भनेदेखि त तपाईँ त लड्नुहुन्छ नि। उसको आड जुन छ त्यो त भत्किसक्यो त, हटिसक्यो, अब किन त्यसको पछाडि कुद्नुहुन्छ? त्यो कुरा मेरो विचारमा बालेन भाइहरूले बुझिसकेका छ।
ओके, अन्तमा
अब तपाईँहरूले नै गल्ती गर्नुभयो, युवाहरूले नै गल्ती गरे भनेदेखि त अर्को ठाउँ जाने ठाउँ त छैन नि त, होइन? अर्को जेनेरेसन त छैन हामीले जाने त। अब त्यो 16 वर्ष 17 वर्षका केटाकेटी जो पढ्दैछन्, जसले पढाइ सिद्ध्याएको छैन, तिनीहरूसँग गएर हामीले सहयोग माग्ने कुरा त होइन नि। अहिले त साँच्चै भन्ने हो भने यो जुन 60-70 वर्षभन्दा माथिका जति पनि छन्, 60-65ले, हामीहरूले त तपाईँहरूको सहयोग पो मागेको त देश बचाउनलाई, देश खानलाई चाहिँ हामीले सहयोग मागेको त होइन। हामीले देश बचाउनुहोस्, हाम्रा पनि शाखा सन्तान छन्, ती शाखा सन्तानलाई बचाइदिनुहोस्, राम्रो नेपाल दिनुहोस्, एउटा स्वच्छ नेपाल दिनुहोस्, उनीहरूको पनि भविष्य सुदृढ होस्, त्यो खोजेको न हो हामीले। अब यो आफ्नो आफ्नो तरिका हुन्छ त्यसलाई पुटअप गर्ने, होइन?
भनेको नेकपा एमाले त्यो तागत राख्दैन हैन बालेन नेतृत्वको सरकार ढाल्ने।
नेपाल नेकपा एमालेको को छ त्यहाँ? एउटा महेशलाई देख्छु म अघि, अरू तपाईँ यी ठुला सिनियर नेताहरू शङ्कर पोखरेलहरू, हाम्रो बादलहरू, अरू ईश्वर पोखरेलहरू, यिनीहरूले बोलेको त म देख्दिनँ। बिस्तारा उनीहरूको त आवाज सुनिँदा पनि सुनिँदैन।
होइन, बैठकले भन्यो, एमालेको केन्द्रीय कमिटीको बैठकले भन्यो नि आन्दोलनका कार्यक्रम घोषणा गरिसक्यो।
त्यो गरेर देखाए भइगयो नि। हामी पर्ख्यौँला नि, हेरौँला। मलाई लाग्छ त्यसको त्यतातिर तपाईँहरूले पनि ध्यान नदिनुहोस् है। मेरो सोचाइ के हो भने अब अगाडि बसेर तपाईँहरूले नै यो, तपाईँहरू अझै बुझ्नु भएको छैन मिन भाइ, तपाईँहरूले यो क्यामेरा बोकेर हिँडेको हुनाले चाहिँ जनता यति जागरुक भएर यसपालि भोट हालेको। यो सबै सोच्छन् कि यो के के सिस्टमले गरेर चाहिँ आयो।
अनि काङ्ग्रेसले पनि भन्यो प्रतिशोधपूर्ण निर्णय हो, सरकारले प्रतिशोध साध्यो रमेश लेखक र ओलीमाथि, बुद्धि पुर्याएन भन्ने राखेको छ काङ्ग्रेस पनि।
अब त्यो त हेर्नुहोस्, सडेको चिज जहाँ पनि गनाउँछ, छुएपछि त गनाइहाल्छ नि। कङ्ग्रेसले पनि चुप लागेर बस्नुपर्छ। अब सरकारले दण्ड दिने होइन, दण्ड दिने
अनि यो सरकारले जे गर्दा नि चुप्प लगाइदिनु पर्ने सबै
होइन, उसमा जान्छ नि अदालतमा।
प्रक्रिया पुर्याएन नि रमेश लेखक र ओली पक्रिने कुरामा भनेको
ठिक छ त, प्रक्रिया पुऱ्याएन भनौँ भने
व्यक्तिको ठाडो आदेशमा त पक्राउ गर्ने नहोला लोकतन्त्रमा।
होइन होइन, एकछिनलाई भनौँ, ठिक छ, भाइहरूलाई अलिकता अर्कै उत्तेजना होला, तर त्यतापट्टि म जान्न। कुरा के हो भनेदेखि अगर प्रक्रिया नपुगेको भए अस्ति जुन मुद्दा हालेको थियो नि त राज्य हो कि होइन, त्यसलाई त सदर त गरेन सर्वोच्चले, त त्यो छुनिनु पर्ने रहेछ भन्ने कुरा त देखियो, कारण देखाऊ भनेको छ एउटा त्यो।
बन्दी प्रत्यक्षीकरणको।
अर्को कुरा 5 दिनको म्याद थपेकै छ, अब आज पुग्छ होला मेरो विचारमा, 5 दिन कहिले पुग्छ, कहिले पुग्छ अझै?
होइन, आज पुग्दैन, अझै छ।
ल भोलिसम्ममा एकछिनलाई भनौँ न, भोलिसम्ममा अगर पुग्यो या पर्सि नै पुगोस् न, त्यसले के फरक पर्यो र? त पर्सि पुग्यो भने पनि त्यसपछि त फेरि अदालत त जान्छ, अदालतले यो सरकारलाई झपार्छ नि त, तिमीहरूले कानुन पुऱ्याएनौ भनेर। हामी किन भन्ने हो भनेको त्यस बेलामा अदालतले झपारेपछि त छोड्न त कर लाग्छ नि, जबरजस्ती त थुनेर त राख्दैन। त्यस बेला जबरजस्ती गर्यो भने अनि हामी बोलौँला, एक दिन पर्खेर के फरक पर्छ? आखिर त्यो 5 दिनको म्याद मैले दिएको होइन, होइन अदालतले दिएको, अदालतले नै छोडेन अस्ति, अनि हामीले सरकारलाई किन दोष दिने?
अदालतले दियो। जस्तो नि काठमाडौँका सिडिओ जो तत्कालीन घटनाको जसको मातहतमा सुरक्षा परिचालन अथवा सुरक्षा समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ प्रत्यक्ष गोली हान्न आदेश दिने उहाँको मातहतको विषय हो। प्रधानमन्त्री वा गृहमन्त्रीले गोली हान्न आदेश दिने कानुनमा छैन, हैन, कानुनी व्यवस्था छैन। पूर्व सुरक्षाकर्मीहरूले पनि भन्छन्, आइजिपीहरूले पनि भन्छन्, सुरक्षा संयन्त्रमा बसेर काम गरिसकेका थुप्रै अनुभव बटुलेकाहरूले भन्छन्, किनकि एउटा प्रधानमन्त्री वा गृहमन्त्रीले गोली हान्न आदेश दिँदैन, त्यो सिडिओ मातहतको कुरा हो अथवा फिल्डमा प्रहरी खटिएको प्रहरीले उनले आवश्यकता अनुसार गर्छ भनिरहँदा उनलाई चाहिँ हिजो धरौटीमा के अरे हाजिरी जवानीमा छोडियो, तर रमेश लेखक र के अरे प्रधानमन्त्रीलाई चाहिँ किन छोडिएन भनेर पनि प्रश्न उठ्या छ।
यो कुरा चाहिँ तपाईँले ठिक समात्नुभयो क्या, अघिको बहसभन्दा अहिलेको बहसमा वेट छ अघि।
हो।
अब यो किन छोडियो भनेर त्यो छोड्नेलाई हामीले सोध्नु पर्यो एक, र सरकारलाई सोध्नु पर्यो दुई। अरू कसैले जवाब दिन सक्दैन, किनभने छोड्ने कारण उल्लेख नगरिकन उसलाई सही गरेर छोडाउँदै छोडाउँदैन, होइन। अब सरकारले चाहिँ त्यहाँ चाहिँ किन चाहिँ उसलाई चाहिँ छोड्यो र किन चाहिँ ओलीलाई समात्यो भनेर यो चाहिँ प्रश्न जेन्युन हो, यो चाहिँ सही हो। अब मैले त आज हिजो मात्रै थाहा पाएँ न्युजमा।
एउटालाई चाहिँ बिहान पक्रेर बेलुका छोडिदिने।
ठिक छ, ठिक छ, मैले भने नि त यो यसमा चाहिँ सरकारले स्पष्टीकरण दिनुपर्छ। जुन अहिले सरकारको मन्त्री परिषदको जो ऊ छ के अरे स्पोक्स पर्सन होइन, प्रवक्ता, उनले भन्नुपर्छ कि गृह मन्त्रालय या प्रधानमन्त्री कार्यालयको चाहिँ स्पोक्स पर्सन प्रवक्ताले भन्ने चलन छ, त्यो चाहिँ हामीले माग्नुपर्छ, त्यो चाहिँ माग्नुपर्छ। अनि त्यो हेरेपछि अनि हामीलाई चित्त बुझेन भनेदेखि ओलीलाई पनि छोड भन्नुपर्छ, आधार त भेटेको छ नि त। यो कुरा चाहिँ तपाईँले उठाएको सही हो।
जसरी एउटा प्रसङ्ग अहिले संविधान संशोधनका लागि गठित कार्यदलको बाचापत्र बहसपत्र तयार गर्नका लागि बनाइएका कार्यदलका संयोजक असीम शाह, जो बालेन शाहको राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ, उहाँको विषयलाई लिएर संविधान संशोधनको जस्तो जिम्मेवारी एउटा व्यापारीलाई दियो, बहसपत्र तयार गर्ने जिम्मेवारी एउटा व्यापारीलाई दियो, राजनीतिक ज्ञान नभएको मान्छेलाई दियो भनेर चौतर्फी विरोध र आलोचना भइरहेको छ। र अर्को कुरा, उहाँ चाहिँ अब संविधान संशोधन गर्ने जिम्मा अथवा यो सुधार्ने जिम्मा राजालाई दिनुपर्छ भन्नुहुन्थ्यो अरे कुनै बेला, उहाँको स्ट्याटस पनि अहिले भाइरल भइरहेको छ, हैन। उहाँ राजावादी हो, उहाँलाई किन संविधान संशोधनको जिम्मा दियो, यो गणतन्त्रको संविधान भनेर गणतन्त्र पक्षधर र राज संस्थाका पक्षधरबीच भिडन्त सुरु भएको छ। अब यसलाई कसरी लिन सकिन्छ?
अब पास्ट लाइफमा के हुन्छ त्यतापट्टि नजाउँ। त्यो भन्ने हो भने एउटा ऱ्यापरलाई प्रधानमन्त्री त बनाए किन बनाएछ?
प्रधानमन्त्री किन बनाएको?
त्यो कसैले रोक्न सक्छ अब? होइन।
केही गुण होला, केही खुबी होला। अब आफ्नो खुबी देखाउने बेला त भर्खर आएको छ नि। अहिले जुन असीम शाह भाइले लाई जुन जिम्मेवारी दिएको छ त्यो उनले सम्हालेकै छैन भनेको, जब उनका चाहिँ त्यसमा चाहिँ मेम्बर्सहरू आउँछन्, सदस्य आउँछन्, कस्ता कस्ता आउँदा रहेछन्, उनलाई सल्लाहकारहरू कस्ता कस्ता आउँदा रहेछन्, त्यसपछि अनि हामीले त्यसको मूल्याङ्कन गर्नुपर्छ। के हुन्छ भने कुनै पनि चिज बाहिरबाट हेरेर मात्रै राम्रो हुँदैन क्या, भित्र त्यसको गुण के छ त्यो हेर्नुपर्छ। अब त्यो बनाउने समितिमा कस्ता कस्ता मान्छे बस्छन्, त्यसको ज्ञाता बस्छन् कि बस्दैनन्, संविधान विषयको, हाम्रो सोसल साइन्सको ज्ञाता बस्छन् कि बस्दैनन्, हाम्रो सभ्यताको इतिहास जान्ने मान्छे बस्छ कि बस्दैन, हाम्रो आस्थाको चाहिँ ज्ञान भएको मान्छे बस्छ कि बस्दैन, हाम्रो संस्कृतिको चाहिँ ज्ञाता बस्छ कि बस्दैन, ती सबै चिज हाम्रो सभ्यता, संस्कृति र आस्थालाई ज्ञान मात्रै भएर भएन। अहिलेको 21औँ सदीको जेनेरेसन तपाईँहरूमा त्यो चिजमा चाहिँ आस्था कसरी कायम गर्ने त्यसको चाहिँ ज्ञान छ कि छैन। त्यो भयो भने अनि हामी ताली पिटौँला, होइन तिनीहरू त्यस्ता भएनन् भनेदेखि चाहिँ अनि हामी कमेन्ट गरौँला। अहिले कमेन्ट गर्नुपर्ने मेरो विचारमा समय आएको छैन।
जसरी अहिले यो त दुई ध्रुवमा बाँडियो फेरि एकचोटि होइन, त्यो विषयलाई लिएर एउटा गणतन्त्रका पक्षधरहरूले त्यसको विरोध गरे भने राजसंस्थाका पक्षधरहरूले त्यसलाई स्वागत गरे। यसले के पनि देखायो भने जस्तो हामी मर्निङ सोज the day भन्छौँ, चाहे बालेन शाहले प्रधानमन्त्रीका रूपमा शपथ लिँदा गरेको धार्मिक परम्पराहरूमा अथवा सनातन धर्ममा टेकेर उनले जुन शपथ लिए, विशेष गरी गणतन्त्र आइसके पछाडि त्यो नौलो हो अहिलेका लागि होइन, बालेन शाहले लिएको शपथ त्योभन्दा अगाडि थियो नै, राज्य अभिषेक हुन्थ्यो कुनै बेला। गणतन्त्र आइसके पछाडि बालेनले लिएको शपथ अलिक पृथक ढङ्गको भयो, एउटा त्यो विषय भयो। अहिले संविधान संशोधनको जिम्मा पनि कुनै बेलाका राज संस्थाका समर्थक अथवा राजाले मात्रै यो देश बनाउन सक्छन् भन्ने असीम शाहलाई दिइनु, यसले मर्निङ सोज the day भने जस्तो अब राज संस्थात्मक शासन प्रणालीमा मुलुक जान खोज्या हो भन्ने ढङ्गले पनि हेरियो क्या।
अब तपाईँको निकै लामो क्वेसन भयो, म बिर्स्यौँला, फेरि सम्झाउनु।
धर्मनिरपेक्षता खारेजीको पक्षमा
पहिलो कुरा त दुई ध्रुवमा बाँडियो भन्नु हो होइन। अहिले यो गणतन्त्र आइसकेपछि हाम्रो देश कतिवटा ध्रुवमा बाँडिएको छ ल भन्नुहोस् त। धर्मनिरपेक्षमा बाँडियो होइन, क्रिस्चियनिटीको यहाँ ठुलो पकड भयो, मुस्लिम्सहरू फेरि त्यसरी नै आएका छन्, जनजातिमा बाँडेको छ, महिला पुरुषमा बाँडिएको छ, पहाडे मधेसीमा बाँडिएको छ, हो कि होइन, विभिन्न क्लस्टरमा बाँडिएको छ।
एउटा
एउटा यत्रो नेपाललाई कसले बाँड्यो? थुप्रै चिजमा उसमा गुटमा बाँडिएको छ। त्यसलाई एउटा राष्ट्रिय गुट बनाउने, नेपाली गुट बनाउने, फेरि नेपाली बनाउनको लागि त तपाईँलाई त मेहनत त चाहियो नि त होइन। त्यस कारणले दुई ग्रुप नभन्नुहोस्। राज संस्था पनि एउटा शक्ति हो, हाम्रो पहिलेदेखिको चाहिँ परम्परादेखिको शक्ति हो। परम्परा मात्रै पनि नभनौँ, नेपालको एकीकरण गर्ने पनि शक्ति राज संस्था नै हो अघि।
संस्था,
त्यस कारणले त्यसले चाहिँ ठाउँ पाउने कि नपाउने भन्ने पनि कुरा आउँछ नि त, होइन त, बहसकै कुरा हो नि त।
त्यो पनि बहसको पाटो हो।
त्यस्तै अब अहिले क्रिस्चियन्सहरू निकै परिवर्तित भएका छन्, धर्म परिवर्तन भएका छन्, मुसलमानहरू पनि आएका छन्, बाहिरबाट पनि आएका छन्, यी पनि धर्म परिवर्तन भएको छ। अहिले किराँती धर्म भन्ने बेग्लै भइराखेको छ, आफ्नो जनजाति र क्षेत्र आफ्नो बेग्लै भइराखेको छ। त्यसलाई सबैलाई एकै ठाउँमा ल्याउनको लागि सबैसँग बसेर कुरा गर्नु पर्यो नि त। त्यो अहिले राजालाई, राज संस्थालाई मात्रै किन औँलाएको? त्यसको मतलब राज संस्था चाहिँ दुश्मन हो नेपालको भन्न खोजेको हुनसक्छ। तपाईँलाई भित्री रहस्य तपाईँ बुझ्नुहुन्न क्या। त्यसकारण मैले के भन्ने गरेको छु भने सर्वपक्षीय चाहिँ मिटिङ राख्नुहोस् भनेर त भन्दैछु नि म। सबै पक्ष राख्यो भने असन्तुष्ट हुने मान्छे हुँदैन, सबै पक्षको कुरा मान्नु पर्यो नि त। एकछिनलाई भन्नुहोस्, एउटा सर्टन जातिको होला, एउटा सर्टन धर्मको होला, एउटा सर्टन क्षेत्रको चाहिँ जो जनसङ्ख्या छ त्यसलाई चाहिँ हामीले छोड्यौँ भनेदेखि एउटा नेपालको टुक्रै छुट्यो नि त। तपाईँको शरीरबाट मैले 1 किलो मासु झिकेँ भने तपाईँलाई दुख्दैन त, त्यो झिक्नु त भएन नि त।
दुख्छ।
त्यस कारणले सबै मिलेर बस्नुपर्छ भनेको छ। यो अहिले मान्छेलाई कन्फ्युज गर्ने र देशमा एकता ल्याउने जुन अहिले सुरु गरेको छ, कमसेकम संविधान संशोधन गर्ने समिति बनाउँछु त भनेको छ। योभन्दा पहिले ओली र शेरबहादुरको गठबन्धन हुँदाखेरि संविधान संशोधन गर्छु भनेको थियो कि थिएन 7 बुँदेमा, हो कि होइन? पछि गएर चाहिँ 87मा मात्रै संविधान संशोधन गर्ने हुन्छ भनेर चाहिँ ओलीले भनेपछि कत्रो ऊ भयो, विरोध भयो, हो कि होइन? मैले नै सरकार छोड्नु भने सुखशेखरहरूलाई, हो कि? अब यो अहिले भनौँ न, अहिले संविधान संशोधन गर्न त सबैलाई चाहेको छ। मलाई लाग्छ 90% भन्दा बेसी भोटरलाई संविधान संशोधन गर्नु छ। यो यसपालिको जुन 2/3 हाराहारी जुन दियो जनताले, त्यो संविधान संशोधन गर्नलाई पनि दिएको हो। किनभने त्यति नगरिकन तपाईँ शासनै गर्न सक्नुहुन्न। नभएदेखि योभन्दा पहिले चाहिँ तपाईँको चाहिँ गठबन्धन हुन्थ्यो, एउटा दुईवटा चारवटा पार्टी मिलेर हुन्थ्यो। अब त्यो नगर्ने बाटो चाहिँ अब यो 2/3ले गर्नु पर्यो नि त, त्यसको लागि दिएको, यो बुझ्नुपर्छ।
भनेको संविधान संशोधन गर्न नसके यो दुई तिहाई पनि भारी हुन सक्छ
हुनसक्छ, हुनसक्छ।
सरकारलाई, सरकार ढल्ने कारण बन्न सक्छ।
होइन, सरकार ढल्यो भनेदेखि त स्वतन्त्र पार्टीका नेता आफैमा यिनीहरूको बेकुफीले मात्रै र स्वार्थले मात्रै ढल्छ, नभए अरू कारणले ढल्छ।
कतिपय रविकै कारण ढल्छ भन्छन्।
त्यो म भन्नु भित्रैबाट ढल्छ भन्दैछु नि, भयो भने त्यो नहोस्, त्यो नहोस्, फेरि हामी त्यही खाल्डोमा पर्छौँ।
जस्तो बालेनलाई स्वतन्त्र ढङ्गले काम गर्न कसैले रोक्छ भने अरू त अब सम्भावना नै रहेन, किनकि दुई तिहाईको म्यान्डेट छ हैन, त्यहीँभित्रबाट उनलाई गिराउने प्रयास हुन्छ। सम्भवतः रवि लामिछानेको मुद्दाको विषय जुन छ त्यो क्लियर नहुँदासम्म चाहिँ रविले सपोर्ट गर्छन्, त्योभन्दा पछाडि चाहिँ त्यहाँभित्र किचलो सुरु हुन्छ, सम्भवतः पार्टी नै फुट्ने सम्भावना हुन्छ र सरकार पनि फेरबदल हुन सक्छ भन्ने पनि छन्, आशंका त हुन्छ राजनीतिमा।
पार्टी फुट्यो भने मेरो विचारमा स्वतन्त्र पार्टीको सभापति चाहिँ बालेन हुन्छ।
बालेन
त्यो उसको
हाइज्याक गरिसक्यो त्यसो भए त्यो पार्टी अब कब्जा गरिसक्यो,
होइन, रविले अहिले
संस्थापक त रवि लामिछाने हुन् नि।
होइन त्यसो भन्ने हो भनेदेखि त गगनले कसरी हटाएको छ शेरबहादुरलाई? होइन, पार्टी पोलिटिक्स त त्यस्तो हुन्छ नि त।
हो
भोलि पार्टीमा बहुमत बालेन ग्रुपको भयो, ऊ पनि त अहिले स्वतन्त्र पार्टीकै प्रधानमन्त्री हो नि त, पार्टीको रूपले, हो कि होइन?
ओहो
उसँग बहुमत भयो भनेदेखि त रविले त छोड्नु पर्यो नि त, पर्यो कि परेन?
पर्यो।
शेरबहादुरले छोडेर सिङ्गापुर जानु पर्यो। यो त तपाईँहरूकै आँखाको अगाडि छ। त्यसकारण के छ भनेदेखि भोलि चाहिँ रविले अब उसको मुद्दा सिद्धियोस् नसिद्धियोस्, त्यस्तो कुनै किसिमको एडभेन्चर गरे, दुस्साहस गरे भने रवि सिद्धिन्छ। फेरि अर्को चिज तपाईँलाई म बताइदिउँ,
रवि पार्टी फुटाउने दुस्साहस गर्यो भने उनको राजनीतिक भविष्य सकियो त्यसो
सिद्धिन्छ, उसैलाई छोडिदिन्छन् सबैले। को चाहिँ के अरे उसलाई चाहिँ के अरे
भनेको अहिले जुन दुई तिहाई आयो त्यो चाहिँ बालेनका कारण हो त्यसो भए।
त्यो भन्दिनँ म, त्यो परिवर्तनको लागि आएको, जेनेरेसन चेन्जको लागि आएको, यो तपाईँहरूको लागि आएको जिटिआई।
हो हो
यहाँ म चाहिँ रवि र बालेनलाई आएको होइन। यो चेन्ज परिवर्तन र युवाको हातमा शक्ति जाओस् भनेर आएको हो। त्यो युवा अहिले बालेन छन्, अहिले बालेन छन्, भोलि तपाईँ हुन सक्नुहुन्छ।
वृद्धतन्त्रको अन्त्य गर्नका लागि। जस्तो श्याम सर, मैले जोड्न खोजेको कुरा मैले अघि त्यसमा अलिक विषयान्तर भयो जस्तो लाग्छ। जस्तो बालेन शाहको राज्य अभिषेक शैलीको शपथ ग्रहणले त्यो नाटक मञ्चनमा मात्रै सीमित हुन्छ कि वास्तविक हिन्दू राज्य बनाउँछ कि बनाउँदैन भन्ने कुरा हो कि आजको प्रश्न।
हो, यो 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 तपाईँले ठिक। अब तपाईँलाई म बताउँ, अस्ति ट्रम्पको
उनी के अरे चुनाव अघि पनि धार्मिक ठाउँमा गए, पूजाआजा गरे होइन?
होइन, त्यो त्यतापट्टि पनि नजाउँ, त तपाईँको क्वेसन मैले बुझेँ। अस्ति ट्रम्पको प्रेसिडेन्सीको शपथ ग्रहणमा उसले बाइबलमा राखेर हात राखेर शपथ गर्छन् त्यहाँ अघि। तर व्हाइट हाउसमा ट्रम्पको मात्रै होइन, बाइडनको, पहिलेको ट्रम्पको, त्योभन्दा पहिलेको ओबामाको बेलादेखि त्यहाँ हिन्दू सनातनी धर्म, मुस्लिम र तपाईँको सिख तिनीहरूको पनि स्वस्ति पाठ भएको छ, हुन्छ त्यहाँ व्हाइट हाउसमा पनि। त्यस कारणले यसलाई अचम्म नमान्नु। एक, अब तपाईँले जुन प्रश्न गर्नुभयो कि यो देखावटी हो कि वास्तवमा यसले केही असर पार्छ कि भन्ने कुरा, मेरो विचारमा, मेरो त कुरा सुन्नुहोस्, मेरो विचारमा यसले ठुलो असर पारेको छ, ठुलो असर पारेको छ।
हो, हलचल त मच्चैसक्यो राजनीतिमा।
नेपालमा होइन, असर पारेको छ। 2 अरबभन्दा बेसी दुनियाँभरि भएका हिन्दू, सिख, जैन र करिब करिब 70 करोडभन्दा बेसी बुद्धिस्टहरूलाई के असर पारेको छ भने हाम्रो उद्गम स्थल भनेको चाहिँ नेपाल रहेछ। त्यो हो हाम्रो भ्याटिकन, त्यो हाम्रो हो मक्का मदिना, त्यो हो हाम्रो चाहिँ ओरिजिनको ठाउँ नेपाल हो भन्ने कुरा चाहिँ सबैले देखाएको छ। त्यसैले पनि राज संस्था के हुन्छ म भन्न सक्दिनँ, तर सनातन राष्ट्र चाहिँ यो संविधान संशोधन हुँदाखेरि अवश्य हुन्छ,
हिन्दू राष्ट्र चाहिँ हुन्छ त्यसो भए
सनातन राष्ट्र
भनेको हिन्दू राष्ट्र।
होइन, हिन्दूमा मात्रै, हिन्दू धर्म हो क्या अघि। सनातन राष्ट्र भनेको त्यो सभ्यतामा भएका जति धर्म छन् त्यो सबै त्यसैमा आउँछ।
अब त्यसो भए मैले यो भन्न पाउँछु कि पाउँदिनँ श्याम सर, जस्तो नेपाल भू राजनीति रूपमा जस्तो हामी विगतदेखि नै संवाद गर्दै आएका थियौँ, दुई ध्रुवमा भू राजनीतिको लडाइँ छ नेपालमा, आरसीबी भर्सेस अमेरिका होइन भनिरहँदा अब नेपाल भू राजनीतिक रूपमा आरसीबीतिर ढल्किएको हो भन्न सकिन्छ?
नेपाल ढल्किनै पर्दैन, दुनियाँ ढल्किसक्यो, अहिलेको विश्व ढल्किसकेको छ।
सबै विश्व।
अहिलेको यो जुन खाडी युद्ध छ भाइ, त्यो खाडी युद्धपछि कहिले सिद्धिन्छ त्यो म भन्न सक्दिनँ। 2 हप्तामा सिद्धिएला, 2 महिनामा सिद्धिएला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो सिद्धिसकेपछि यो दुनियाँ पहिलेको जस्तो हुँदैन, पहिलेको जस्तो हुँदैन।
अनि कतिपयले बालेन रविलाई अमेरिकाले तयार पारेका पात्र हुन् भन्छन्, अनि अमेरिका अब चिडिँदैन त?
होला होला, होइन होइन, अमेरिका नै को नै फेस चेन्ज हुन्छ भनेको, भू राजनीति नै जब चेन्ज भयो, तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँ पहाडको घरमा बसेको हुन्छ, हो कि होइन?
अमेरिका चिडिँदैन त अब?
अझ पनि तपाईँहरू पहाडमै जानुहुन्छ नि त, हो कि होइन? त्यहाँ बस्नु र काठमाडौँ आएर बस्नुमा तपाईँलाई सुरु सुरुमा त अलिक अप्ठ्यारो पनि लाग्छ, त्यो बाथरुम जान पनि अप्ठ्यारो लाग्छ, कमोडमा बस्न पनि अप्ठ्यारो लाग्छ। पहाडका हाम्रा दाजुभाइहरूलाई कमोडमा दिशा गर्न बस भनेर भन्यो भनेदेखि उनीहरूलाई अप्ठ्यारो हुन्छ, हो कि होइन? अब म कमोड नभइकन म शौचै गर्न सक्दिनँ, सबैको आफ्नो आफ्नो कुरा हुन्छ। त्यस्तै यो अब अन्तमा त हाम्रो यो अभियान हो होइन, हामी विश्लेषण मात्रै गर्छौँ, व्यक्ति विशेषकोसँग मतलब छैन।
के भन्न चाहनुहुन्छ?
यसको लागि हामीले एउटा क्युआर कोड राखेको छ हाम्रो यो भिडियोको अन्तमा र राष्ट्रिय सवाल च्यानलमा त्यो चाहिँ पुरा आउँछ। हाम्रो यो सिधाप्रहार च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हाम्रो यो अभियानमा स्ट्यान्डर्ड खबर, इन्द्रेणी खबरसँग भर्खर जोडिन आउनु भएको छ, त्यस कारणले हाम्रो अभियानसँग जोडिएको हुनाले उहाँलाई हेल्प गरिदिनको लागि सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस् र हामीहरूलाई यो राष्ट्रिय सवाल अभियानलाई मद्दत गर्नको लागि क्युआर कोड छ, त्यसबाट मद्दत गर्नुहोस्। धन्यवाद।